गर्नुपर्दछ। अहिले भोटेकोशीमा आएको यो बाढी, त्यहाँ भएको भयानक क्षति, मानवीय पनि र भौतिक क्षति पनि जुन छ, यस्तो बेलामा समझदारीका साथ जानुपर्दछ र यो नकारात्मक जो परिघटना भएको छ यसलाई राष्ट्रिय एकताको एउटा नयाँ सङ्कल्पमा बदल्नु।
अध्यक्ष, एउटा प्रश्न
यसमा सरकारको सक्रियता कस्तो देख्नु भएको छ, गम्भीरता कस्तो देख्नु भएको छ?
अहिले सरकारले मोटामोटी अहिले जसरी गरेको देखिया छ, प्रधानमन्त्रीको गृहमन्त्रीको सक्रियता राम्रो नै छ।
आज राजपा सभापति रवि लामिछानेको आजको आह्वानलाई कसरी लिनुभयो, उहाँको सक्रियतालाई?
अध्यक्ष, तपाईँ प्रधानमन्त्री सप्तकोशीमा बाढी आएको थियो, बाढी नियन्त्रण गर्ने विभिन्न अनुभव तपाईँसँग छ, आज के सुझाव दिनुभयो?
सक्रियतालाई राम्रो भएर हामीले धन्यवाद भनिसक्यौँ।
राष्ट्र विपत्तिको बेलामा नेपालका सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर एउटै सोच र सङ्कल्पका साथ काम गर्ने हाम्रो आफ्नो विगत रहँदै आएको छ, परम्परा रहँदै आएको छ र यही परम्परालाई कायम राख्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रहेको र संसदभन्दा बाहिर रहेका पनि मुख्य दलहरूको सर्वदलीय बैठक बोलाउनु भयो र हामीहरूले अहिले बैठकमा बसेर केही छलफल पनि गरेका छौँ र केही विषयहरूमा निर्णय पनि गरेका छौँ। सरकारको तर्फबाट अहिले भइरहेको खोज उद्धारका बारेमा केही प्रारम्भिक जानकारीहरू हामीलाई गराउनु भएको छ। त्यसमा हाम्रा आफ्ना केही बुझाइहरू, हामीले पाएका केही सूचनाहरू हामीले थप मद्दत सरकारलाई होस् भनेर त्यही बैठकमा सरकारलाई दिएका छौँ। र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ, तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ। हामीले यही नै भनेका छौँ कि यतिखेर स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको त्यो सबैलाई पनि आफ्नो ठान्नुपर्छ। हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला, यो सबै मेरो शक्ति हो, यो सबैलाई मैले परिचालित गर्नुपर्छ। किनकि सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यत्रो ठुलो प्राकृतिक विपत्तिपछिको अवस्थामा काम गर्ने कुरा सम्भवै हुँदैन। हामी भए पनि सम्भव हुँदैन, जो भए पनि सम्भव हुँदैन। यसरी गर्नुपर्छ भनेर भनेका छौँ र मलाई विश्वास छ यसलाई सरकारले पनि त्यो अनुरूपले लिन्छ। हामीले प्रत्येक विपत्तिमा गरेको अनुभव, विपत्तिको लगत्तै पछाडि हामी सबैलाई विपत्तिमा परेको प्रत्येक नागरिकको जस्तै पीडा हुन्छ, चाहे त्यो राज्य सञ्चालनमा बसेका कोही होला, चाहे सञ्चार माध्यम होला, चाहे हामी होला। तर 5-7 दिन पछाडि हाम्रो प्राथमिकताहरू बदलिन्छ, जुन स्वाभाविक हो। त्यसपछि त्यो विपत्तिको मारमा परेको मान्छे त्यो एक्लैले त्यो मार खेपिराख्नुपर्छ। अहिले जाजरकोटको भूकम्प सम्झ्यो भने हामीले अहिले जाजरकोटको भूकम्पबाट त्यतिखेर त्यो बेलामा रातारात सबै घरहरू बन्छन् भनेको जस्तो भएको थियो, तर अहिलेसम्म पनि त्यहाँको कैयन घरहरू बनेको छैन। यो हामीलाई कसैलाई पनि दोष नदिकन हेऱ्यौँ भनेदेखि भने हाम्रो विगतको अनुभवले हामीले यो कुरा सिकाउँछ। त्यो आजको छलफलमा हामीले यो कुरा उठायौँ कि यो कुराको पुनरावृत्ति नहोस् भन्नका निम्ति हामी अलिकति फरक ढङ्गले काम गरौँ त भन्ने सन्दर्भमा अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊँ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊँ। संसदभित्रबाट बनाएको यो समिति अहिले तुरुन्त अहिलेको चरणमा मात्रै काम गर्दैन, यसले त यो लगातार यो त अरू वर्षौँ लाग्छ, खरबौँको क्षति भएको छ, कति क्षति भएको अनुमान गर्न सक्ने अवस्था छैन। त्यसले यसले लगातार अहिले खोज उद्धार, यो अर्ली रिकभरी, यो सन्दर्भमा सरकारलाई सुझाव दिने, पार्टीहरूलाई पनि कतिपय ठाउँमा संयुक्त रूपमा परिचालित गर्नुपर्ने कामहरू होला, त्यो पनि त्यो संयन्त्रले गर्छ। र त्योभन्दा बाहेक पनि अलि पछाडि जब हामी अलिकति सामान्य भएको अवस्थामा पुग्छौँ, तर त्यो बेलामा झन् बढी आवश्यकता हुन्छ, त्यो बेलामा विपदको मारमा परेका नागरिकहरूको पक्षमा झन् बोलिदिनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो संयन्त्रले लगातार सरकारमाथि चाहिँ अनुगमन पनि गरोस्, सरकारलाई कतिपय ठाउँमा सुझाव पनि दियोस्, ग्यापहरू पनि बताओस् र यसमा पनि कुनै प्रतिस्पर्धा नगरिकन एकै ठाउँमा आएर गरौँ भनेर हामीले आजको एउटा छलफल गरेर पनि निर्णय गरेका छौँ। र हामीले सबै पार्टीका साथीहरूलाई, सबै राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई परिचालित हुन आह्वान गरेका छौँ। तर परिचालित हुँदै गर्दा यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ, पार्टीका साथीहरू परिचालित हुनुहोस् तर स्वयंसेवीका रूपमा परिचालित हुनुहोस् भनेर हामीले त्यसलाई पनि सामूहिक रूपमा आह्वान गरेका छौँ। र अहिले सरकारले जुन राहतको एउटा कोष बनाएको छ, हामी सबैले आफूले सङ्कलन गरेका कुराहरू पनि त्यही कोषमा ल्याएर एकै द्वारबाट यी सबै कुराहरूमा हामीले काम गरौँ भन्ने पनि यो पनि सँगसँगै हामीले आजको बैठकबाट हामी यो निष्कर्षमा पुगेका छौँ। र यो हामीहरूले लङ टर्ममा पनि खास गरिकन जलवायु परिवर्तन र हामी जुन खालको प्राकृतिक जोखिममा छौँ यी कुराहरूका सन्दर्भमा पनि बेला बेलामा छलफल हुने, तर यसका लागि दिगो रूपमा गर्नुपर्ने कामहरू नगरेको जुन हाम्रो अनुभवहरू रह्यो यसबाट पनि सिक्दै यसका सन्दर्भमा पनि हामीले यसमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिला मनन गरेका छौँ। र त्यो जिम्मेवारी पनि त्यस सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियो, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत सामर्थ्य हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्न पनि भेला भएका, यो सङ्कल्प गरेर आजको बैठक हामीले टुङ्ग्याएका छौँ।
कङ्ग्रेसले केही आर्थिक सहयोगको पनि खाका गरेको छ, कति गर्ने के गर्ने भनेर।
हामीहरूले गर्छौँ। हामीहरूले यो हिजोबाटै हामीले हिजो एउटा निर्णय गरिसक्यौँ कि हामी सङ्कलन गरेर पार्टीको हामी यो सरकारको कोषमा राख्छौँ भनेर। योभन्दा पहिला कोभिडको बेलामा हामीले 50 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्योभन्दा पहिला 50 लाख सहयोग गऱ्यौँ। हामी यो बेलामा त्योभन्दा अझ बढी गर्न सक्छौँ कि त्यसैले एकपटक हाम्रो पार्टीका सबै संयन्त्रहरूसँग सल्लाह गरौँ र एकमुष्ट हामी भरेभोलिभित्रमा हामीले, तर हामी सरकारको कोषमै हामी एकमुष्ट सहयोग गरौँ।
यो सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीको आह्वानमा सबै प्रमुख दलका अध्यक्ष, सभापतिज्यूहरू र अन्य नेताहरू, महासचिव सबै उपस्थित हुनुहुन्थ्यो।
हल्ला नगरिदिउँ न।
असाध्यै सौहार्दपूर्ण ढङ्गले हैन हाम्रो छलफलहरू अगाडि बढेको छ। राष्ट्रिय सङ्कटका विषयमा, राष्ट्रिय सङ्कटका घडीमा सबै दलहरू, सबै पक्षहरू एक ठाउँमा आएर समाधान दिने एउटा नेपाली राजनीतिक चरित्र पनि बन्दै गएको छ। यो कुरा पनि मैले राखेँ र नेपाल सरकारका तर्फबाट आज म अर्थमन्त्री र गृहमन्त्रीजी दुईजना उपस्थित भएर सबै दलका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। उद्धार र राहतको चरणपछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ र त्यसपछि अलि दीर्घकालीन मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ। तर अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ हैन। बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ। अहिले हिजो 2वटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन् र त्यो सँगसँगै अब साधन स्रोत, अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा पनि हामी लागिसकेका छौँ। हिजो 9:30 बजेतिर मलाई जानकारी भयो यो घटनाको बारेमा। सुरुमा हाम्रो भन्सार विभागकै अवस्थाबारे हामीलाई चिन्ता थियो। पछि यो जब स्केल यति ठुलो भइसकेपछि एक घन्टाभित्र नै हामीले विश्व बैङ्कसँग कुरा गरेर करिब करिब 25 अरब रुपैयाँ जतिको आर्थिक सहायता जुटाएका थियौँ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red Cross वा जेनेभाबाट तुरुन्तै सहयोगहरू चाहिँ आएको वा आउने प्रतिबद्धता हामीले हासिल गरेपछि एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ। यद्यपि यसपालिकै बजेटमा पनि हामीले करिब 10 अर्ब रुपैयाँ यो पुनरुत्थान, राहत, विपद व्यवस्थापन जस्ता विषयमा राखेका छौँ। प्रधानमन्त्रीकै चाहिँ नाम रहेको जुन चाहिँ दैवी प्रकोप उद्धार कोषमा पनि झन्डै झन्डै 2 अर्ब 34 करोड जति रहेको, गृह मन्त्रालयलाई पनि हामीले 1 अरब 17 करोड जति विनियोजन गरेको र यी सबै विषयहरू जोड्दाखेरि हामीसँग अहिले तत्काललाई साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि क्याबिनेटले, प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो जिम्मा दिनुभएको छ। त्यही भएर राहतको कामहरू, उद्धारको कामहरू, प्रारम्भिक पुनरुत्थान, अर्ली रिकभरीका कामहरू र असाध्यै अत्यास लाग्दो चाहिँ जुन पुनर्निर्माणको आवश्यकता छ त्यसलाई हामी अलिकति वैज्ञानिक तथ्य तथ्याङ्क आइसकेपछि पहिला 72को भूकम्पमा जसरी पुनर्निर्माणको एउटा महाअभियान नै हामीले छेड्नु परेको थियो, अहिले पनि त्यही स्केलमा अगाडि जाने सङ्कल्पका साथ हामी तयारी गरिरहेका छौँ। 22-25वटा पक्की पुल, 700 मेगावाट जतिको निजी क्षेत्रबाटै सही हाइड्रो पावर प्लान्टहरू क्षतिग्रस्त हुन पुगेका छन्, होइन? धेरै अब जनधनको क्षतिको कुराहरू छन्। अहिले तुरुन्तै लासहरू चाहिँ अब नवलपुरमा, चितवनमा गएर भेटिन थालेका छन्। यो डेड बडी म्यानेजमेन्ट यो आफ्नै एउटा छुट्टै विषय पनि हो। यो सबै कुराहरूमा चाहिँ हामीले होल अफ the government मात्र होइन, होल अफ the state मात्र होइन, whole of the society approach, समाजका सबै पक्ष, दल, निकायहरू नै यसमा चाहिँ लाग्नुपर्ने आवश्यकताका साथ अगाडि बढेका छौँ।
नागरिकहरूको उद्धार कसरी गर्ने, हामी सबै सरकारको साथमा छौँ। सबभन्दा पहिलो कुरो हामी सरकारको साथमा छौँ र विशेष गरेर अहिले गर्नुपर्ने, अहिले पनि हामीले गृहमन्त्री आइसकेपछि जसरी त्यो सुरुङ मार्गमा फँसेका मान्छेहरू आज बिहानसम्म हामीले उद्धार गर्न सकेका छैनौँ र यसका लागि अहिले तत्काल गृहमन्त्रीलाई हामीले प्रश्न गरिसकेपछि गृहमन्त्रीले अहिले तत्कालै त्यो काम फेरि थालनी गर्नुभएको छ र बिहान केही ठाउँमा रेस्क्यु टिमहरू गइराखेका छ। र विशेष गरेर अहिले हामीले गर्नुपर्ने काम चाहिँ हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। यहाँ कुनै दल छैन, कुनै पार्टी छैन, कुनै व्यक्ति छैन, कुनै समूह छैन, यहाँ सिर्फ नेपाल छ र हामी नेपाली छौँ। र यो विषयवस्तुमा विशेष गरेर छवटा विषयवस्तु हामीले त्यहाँ राख्यौँ। पहिलो विषयवस्तु के छ भने यो वान डोर सिस्टम गरौँ, प्रधानमन्त्री राहत कोषलाई अझै व्यापक बनाऊँ र अझै तपाईँको त्यसलाई प्रचार प्रसार गरौँ, अझै राम्रो गरौँ र अझै त्यसलाई पारदर्शिताका साथ सबैले त्यसमा वान डोर सिस्टममा काम गरौँ। र अनि दोस्रो कुरा के छ भने अहिले जसो विपद व्यवस्थापनमा अहिले सबभन्दा ठुलो समस्या के हो भने अहिले हामीलाई जो मान्छेहरू हराइरहेका छन्, अहिले टेलिकम, अहिले नेटवर्कहरूले काम गरिराखेका छैनन्, मान्छेहरू कहाँ छन् त्यसको अत्तोपत्तो छैन र त्यसका लागि चाहिँ राहत व्यवस्थापन सँगसँगै सञ्चार सुविधा चाहिँ तत्काल लागू गर्ने यो कुरा अपिल गऱ्यौँ। र अर्को कुरा चाहिँ के छ भने विशेष गरेर सबभन्दा अहिले अप्ठ्यारो कुरा, अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाईसम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेको छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कानबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालको। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ, तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ, नेपालको सरकारी कुनै निकाय भएन। अब उपरान्त यस्तो नहोस् भनेर एउटा निकाय गठन गर्ने र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। अब अहिले हामीले संसदीय समिति बनाउने, अब किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अहिले भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब त्यो काठे पुलहरू, झुलङ्गे पुलहरू, ट्रस ब्रिजहरू ओहोर दोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ। र अहिले पनि भोटेको त्यो त्रिशुलीमा तपाईँको त्रिशुलीको जुन तपाईँको त्यो अहिले पनि त्यो हाँकु 216 जुन तपाईँको जेबी भन्ने सुरुङभित्र अहिले पनि 300 जनाभन्दा बढी मान्छेहरू त्यहाँभित्र छन् भन्ने भएको छ। त्यसका लागि बिहान सशस्त्र प्रहरीको हेलिकप्टर गइसकेको छ र अहिले पनि मैले गृहमन्त्रीलाई त्यो गरौँ भनिराखेको छु। गृहमन्त्रीले अहिले पनि फेरि निर्देशन गर्नुभएको छ र त्यहाँबाट हामीले जीवित मान्छेहरूलाई उद्धार गर्नुपर्ने देखिन्छ। अहिले कुरा यति नै भएको छ,
संसदीय समिति तपाईँले भन्नुभएको छ, बनाउने भन्नुभएको छ होइन, यो समिति कस्तो बन्छ, गर्ने के हो त्यसको बारेमा बताउनु।
होइन? होइन, सहमति
समितिको विषयमा।
नयाँ समिति गठन गर्ने।
भएर सिग्नेचर भइसकेको छ यो। र यो चाहिँ के भनेपछि जसो अब हामीले एकबद्धता गर्नका लागि र हामी सबै एकजुट बन्नका लागि, र यहाँ कुनै दल, मैले अहिले पनि भने कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र भौतिक रूपमा उपस्थित हुन सक्ने साथीहरू भौतिक रूपमा उपस्थित हौँ, आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गरौँ र सञ्चार क्षेत्रलाई पनि मेरो अपिल छ, सञ्चार क्षेत्रले पनि गलत सूचना चाहिँ प्रवाह नगरिदिनु होला। सत्य र सही सूचना प्रवाह गर्नुभयो भने मान्छेको जीवन बाँच्छ। हिजो भोटेकोशीमा आएको भिडियो एकजना मान्छेले त्यो भोटेकोशीमा तपाईँको टिमुरे बजारभन्दा माथिबाट त्यो भिडियो प्रसारण नगरेको भए आज यहाँभन्दा बढी धनजनको क्षति हुन सक्थ्यो। एउटा सूचनाले हजारौँ मान्छेको जीवन बाँच्छ। र अर्को चाहिँ के छ भने नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल छ, तपाईँले हरेकले आफ्नो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँका मान्छेहरू को कहाँ कति हराइरहेका छन्, कुन ठाउँ हराइरहेका छन्, यसको सूचना अहिले पनि जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइदिनु होला देशभरिबाट। किनभने त्यहाँ दर्शनार्थीहरू गएका छन्, पर्यटकहरू गएका छन्। तपाईँको अर्को कुरा के छ भने त्यहाँ ठुल्ठुला आयोजनाहरू बनाएका छन्, देशभरिका मान्छेहरू त्यहाँ काम गर्ने अवस्था छ। र हरेक जिल्ला प्रशासन कार्यालय र सिडिओ कार्यालयलाई तपाईँले आफ्ना मान्छेहरूको सूचना टिपाइदिनका लागि अपिल गर्छु। हस्, धन्यवाद।
राप्रपाले केही आर्थिक सहयोगको खाका कोरेको छ?
र
त्यसले गर्ने कामको फरमाइस
अब यो चाहिँ पार्टीको सभापति, राष्ट्रसभाका सभापति रवि लामिछानेजीको आग्रहमा भएको छ र उहाँले अब तत्काल यसको फेरि इनिसिएसन लिनुहुन्छ र अहिले हाम्रो कार्य सम्पादन बैठक बस्दैछ, हामी निर्णय गर्छौँ।
आज देश दुःखमा छ। हामीले 6 महिना बितायौँ। हाम्रो सबैभन्दा दुर्घटना जनताहरूलाई धेरै गुमाएको यो दुःखद घटनाको विषयमा सबै राजनीतिक दलहरू हामी एक ढिक्का भएर राहत उद्धारदेखि सबै कामलाई अगाडि बढाउने भनेर हामी एक ढिक्का भएर अगाडि बढेका छौँ। हिजो सदनमै पनि हामीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने र पीडितहरूप्रति हाम्रो सबैको नेपाली भएको नाताले मानवीय हिसाबले अगाडि बढ्नुपर्छ भनेर हिजैदेखि हामी लागिरहेको हुनाले आज हामी त्यो कुरामा सहमत भएका हौँ।
श्रम संस्कृति पार्टीले के योजना बनाएको छ? केही आर्थिक सहयोग गर्ने खाकाहरू कोर्नु भएको छ छैन, के छ?
जस्तै आर्थिक सहयोगका रूपमा सरकारले एकद्वार प्रणाली भनेको छ। अब हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत चाहिँ फेरि सहयोग गर्नका लागि हामी पनि सहयोग गर्छौँ भनेर अपिल गर्नुभएको छ, क्युआर नै सार्वजनिक गर्नुभएको छ।
क्युआर
यस्तो छ, अब दुई तिनवटा कुरा छ है यसमा।
यो के हो यो? अह।
नेपाली कङ्ग्रेसको सभापतिज्यू र हाम्रो कुरा तपाईँहरूलाई म भन्छु, उहाँहरूको पनि आफ्नो शुभेच्छुक शुभचिन्तकहरूले आफ्नै उहाँहरूकै पार्टीको क्युआरमा दिएर अथवा सहयोग गर्छु भन्नेहरूलाई गर्न दिएर हामी जम्मा गर्छौँ भन्ने उहाँहरूको कुरा छ। हाम्रो आज निर्णय हुनुभन्दा अगाडि नै हाम्रो मान्छेहरू भटाभट हिजो हाम्रो माननीय आर्यन राईको नेतृत्वमा फिल्डमा गएर काम गरिरहनु भएको छ।
सङ्कलन भयो।
हाम्रो युवाहरू त्यहाँ हुनुहुन्छ। आज पनि सयौँ मान्छेहरू विभिन्न जिल्लाहरूबाट हाम्रो चाहिँ अभियानमा लाग्नु भएको छ, आउनु सुरु गर्नुभयो उद्धारको लागि। यसो हुँदाखेरि अहिले हामीले क्युआर दिएर हामीले पैसा बाँड्नको लागि हामीले त्यो चिजमा हामी गर्दैनौँ कि सामान कसैले अब हामीलाई तपाईँले लगेर सामान लगिदिनुहोस् भन्नुहुन्छ भने हामी अहिले सामान लगेर जानुपर्ने हुन्छ। त्यो त सरकारकोमा भेला हुँदाखेरि त त्यहाँनिर 20 बोरा चामल त नपुग्ला। त्यसो भएको हुनाले हामीलाई माया गर्नुहुने, अझै पीडितहरूलाई सहयोग गर्नुहुने र हामीलाई विश्वास गर्नेहरूको लागि हामीले हिजोदेखि क्युआर पठाएको हुनाले हामीले त्यही कुरा राखेका छौँ। यो विषयमा चाहिँ अब हामीले क्यास बाँड्ने कुरा हुँदैन तपाईँहरूलाई, र सरकारको निगरानीमा हामीले चाहिँ सबै चिजहरू त्यहाँ बाँड्छौँ र पारदर्शी ढङ्गबाट हामीलाई जसले विश्वास गर्नुहुन्छ त्यो चिजको अलिकति पनि तलमाथि नहुने गरी हामी लाग्नको लागि दुईवटा हिसाबले हुन्छ। जसलाई शङ्का लाग्छ तपाईँहरू कसैले नहाल्नुहोस्, सरकारकै खातामा हाल्नुहोस्। जसलाई विश्वास लाग्छ अहिले के भइरहेको छ त्यसलाई अध्ययन गरेर तपाईँहरूले हाल्नुहोस्। हामीले आह्वानै गरेको छौँ, हिजो आह्वान गऱ्यौँ, आज मान्छेहरू फिल्डमा छ होइन, कति सामग्रीहरू पुगिसकेको छ। त्यसो हुँदाखेरि हामीले यो विषयमा हामीसँग भएको पैसालाई भोलि कसरी सरकारको खातामा हाल्ने भन्ने विषयमा आधिकारिक रूपमा अहिले हामीले निर्णय गरिसकेका छैनौँ, अध्यक्ष बाहिर भएको हिसाबले। त्यसो भएको हुनाले तपाईँहरू आजसम्म हामीले कुनै पनि सबै चिज पारदर्शी ढङ्गले अगाडि बढाएको हुनाले पनि हामी जनताको लागि यस्तो बेलामा ठग्ने हो भने अगाडि नै हामी ठग्थ्यौँ, तर यस्तो बेलामा कुनै पनि कन्जुसाइ नगरी जसकोमा हाले पनि हामी आह्वान गर्न चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ।
हस्,
र यो बेलामा पत्रकार साथीहरूलाई पनि यो कम्तीमा आज जे चिज भइरहेको छ र जे चिज देखिएको छ, नेपाली भन्ने लाजमर्दो चिजहरू मान्छे सेयर गरिरहेको छ र हामी लास यतापट्टि छ, अर्को के चिज उठाइरहेको छ मान्छे, कानको सुन निकालेको मैले हेरेँ।
कानबाट सुन निकालिरहेछन्।
यी मानवीय ये कुरा नभएको अमानवीय एक्टिभिटिज गर्नेहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ भनेर म आफूले व्यक्तिगत रूपमा चाहिँ गृहमन्त्रीलाई पनि अहिले भर्खर भने।
र यस
तपाईँहरू एउटा विषयमा कन्भिन्स गराउनु भएछ क्या, यो महत्त्वपूर्ण कुरा। यो त आइरहेका कुराहरू हुन्। सर्वदलीय सहमति भयो भन्नुभएको छ, यसको चाहिँ फङ्सन के हो, कहिलेसम्म बन्छ, कसले नेतृत्व गर्ने हो, कसरी काम गर्ने हो यसले?
नेतृत्व जसले गरे पनि भयो, तर काम हुनु पर्यो। म अनुरोध गर्न चाहन्छु सबै नेपाली आम र विश्वभरि हामीलाई नजिकबाट निहाल्नु हुने विश्वभरिको राष्ट्रहरूलाई म आह्वान गर्न चाहन्छु। हिजो पनि यस्तो विपत्तिहरू आएको थियो, भूकम्पहरू आएको थियो, निश्चित टाइममा मान्छेहरूको भावना अगाडि हुने, त्यस पछाडि बिस्तारै सेलाउँदै जाने हुनाले आज पनि भोटेकोशी सुनकोशी भन्ने यता पूर्वतिर पर्छ, त्यसले बगाएको पुलहरू निर्माण नभएको हिसाबले पनि वैज्ञानिक ढङ्गबाट चाँडोभन्दा चाँडो अहिले प्रभावित क्षेत्रमा भएको क्षतिहरूलाई हामीले निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो पार्टीको तर्फबाट फुल्ली समर्थन हुनेछ र हामीले गर्ने सहयोग, श्रमहरूबाट हुने सहयोग, उद्धारहरूको सहयोग गर्नेछौँ। धन्यवाद है, नमस्कार।
हस् हस् हस्, धन्यवाद।
सबै राजनीतिक दलहरूले सरकारसँग आफ्नो एकबद्धता व्यक्त गऱ्यौँ। सबै राजनीतिक दलहरू सरकारको साथमा छ भन्ने कुरा गऱ्यौँ र खास गरी अहिले उद्धार, राहत र पुनर्स्थापनको कार्यलाई चाहिँ विगतका अनुभवहरूलाई समेत ध्यानमा राखेर अझै व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारलाई सुझाव पनि दियौँ र दलहरूले आफ्नो सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ। त्यसै गरेर यो अहिलेको प्राकृतिक विपदसँग चाहिँ त्रिदेशीय प्रभाव र सम्बन्धको कुरा पनि छ कि अब निकट भविष्यमा र सुदूर भविष्यमा पनि यस प्रकारका घटनाहरूमा कम क्षति होस् भन्नको लागि छिमेकसँग पनि कूटनैतिक पहल प्रयास होस् भनेर हामीले सुझाव दियौँ।
यो सरकारको सक्रियता यो विपदमा कस्तो देख्नु भएको छ तपाईँले? गम्भीर चाहिँ कतिको छ सरकार?
होइन, सरकार गम्भीर छ र हुनैपर्छ र सरकारको यो जिम्मेवारीको कुरा हो र अझ हामीले थप सुझावहरू पनि दिएका छौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यसमा मलमपट्टि लाउन, सहयोग गर्न, सरकारलाई सघाउन चाहिँ के गर्छ?
सबै राजनीतिक दलहरू सबैले सहयोग गर्ने र एउटा डुप्लिकेसन नहोस्, कुनै समस्याहरू नहोस् भनेर सर्वदलीय संयन्त्र निर्माण गर्ने, खास गरी संसदीय संयन्त्र निर्माण गर्ने भन्ने कुरा भएको छ।
यो विपदले चाहिँ यो देशलाई चाहिँ कतिको असर पार्छ, कतिको घाटा गर्छ, के लाग्छ हजुरलाई?
यसको त भन्नै परेन नि, यो अकल्पनीय चाहिँ क्षति छ, यसको त धेरै पछाडि पार्छ, त्यसको त कुनै लेखाजोखा नै छैन।